आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ दमौलीमा सङ्घर्ष गरेर स्थापित पहिलो नगरपिता ताराप्रसाद श्रेष्ठ। व्यास नगरपालिका घोषणा भए लगत्तै उहाँ नगरपिता हुनुभयो। बहुदलको प्राप्तिसँगै 2049 सालमा भएको स्थानीय चुनावमा उहाँ चाहिँ व्यास नगरको पहिलो नगरपिता बन्ने सौभाग्य उहाँले पाउनुभयो। त्यसपछि यता अहिलेका दिनहरूमा त्यति धेरै राजनीतिक रूपमा हिँडेको देखिँदैन र पनि सामाजिक कामहरूमा यो परासरतिर उहाँ क्रियाशील हुनुभएको कुरा हामी सम्झन्छौँ। यद्यपि हामीले देख्न पाए त त्यहाँ खासै केही छैन, त्यहाँ पुगेकै छैन र पनि अब यो के के काम गर्नुभयो अब उहाँबाटै सुनौँ। यहाँलाई स्वागत छ तनहुँ संवादमा।
धन्यवाद बाबुरामजी, नमस्कार।
यहाँ एउटा रेकर्ड त बनाउनु भयो नि, व्यास नगरको पहिलो नगरपिता को भन्दाखेरि ताराप्रसाद श्रेष्ठ। यो सुन्दा कतिपय कार्यक्रम जाँदाखेरि यो फर्स्ट मेयर भन्छन्, त्यो सम्बोधन गर्दा यहाँलाई कस्तो लाग्छ?
अब ठिकै लाग्छ। अब व्यास नगरपालिका यो अब व्यवस्था परिवर्तन भएपछि, पञ्चायत व्यवस्था गएर बहुदलीय शासनको सुरुवात भएपछि अब पञ्चायत व्यवस्थामा 30वटा नगरपालिका मुलुकमा थियो र बहुदलीय व्यवस्था आएर नेपाली काङ्ग्रेसको नेतृत्वमा 2048 सालमा 3वटा नगरपालिका थपिएको मध्ये यो व्यास नगरपालिका पनि एक हो। यो नगरपालिका स्थापना हुनुभन्दा अगाडि दमौली गाउँपालिका, गाउँ पञ्चायत गाउँपालिका थियो र नगरपालिका बनाउनलाई तात्कालीन अवस्थामा 11वटा वडा हुनै पर्ने र 20,000 जनसङ्ख्या कटेको हुनुपर्ने र 20,000 जनसङ्ख्या नपुगेको हुनाले तात्कालीन स्यामगा गाउँ पञ्चायतको अब सिन्दुरे खोल्चीबाट यो चिन्तुटार एरियालाई यो समावेश गरेर 20,000 जनसङ्ख्या कटाएर अनि तात्कालीन अवस्थामा यो बजारमा भएको दमौली बजार चाहिने एउटै वडा थियो।
पञ्चायत थियो, समावेश गरेर
पञ्चायत कालमा 2 नम्बर वडा एउटै वडा थियो।
ए
यो वडालाई चाहिने भौगोलिक विध ल्याएर अरू सबै काट्न नभ्याएर एउटा वडालाई 3टा वडा बनाएर यो अहिलेको 2 नम्बर 2 नै कायम र 3 र चाहिने अहिलेको 4लाई चाहिने तात्कालीन 10 र 11 बनाएर अरू वडा सबै यथावत, तात्कालीन 2 नम्बर वडालाई 3टा वडा बनाएर 2, 10, 11 बनाएर 20,000 जनसङ्ख्या कटाएर अनि व्यास नगरपालिकाको नामाकरण भयो।
4, त्यो मिति पनि थाहा छ यहाँलाई?
मिति मलाई थाहा छ, 2048 साल चैत 30 गते यो व्यास नगरपालिकाको घोषणा नेपाल सरकारले गर्यो,
मन्त्रीमण्डलले निर्णय गर्यो,
मन्त्रीमण्डलले निर्णय गरेर नगरपालिका भयो। र
स्थानीय विकास मन्त्री अहिलेको राष्ट्रपति हुनुहुन्थ्यो,
अहिलेको राष्ट्रपति आदरणीय रामचन्द्र पौडेल ज्यू चाहिँ स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो र पछि कृषि मन्त्री पनि उहाँ हुनुभयो। कृषि र स्थानीय विकास मन्त्री उहाँ भएपछि अब अहिले नगरपालिका भएको ठाउँ त्यो जग्गा चाहिँ कृषि विकास कार्यालयको जग्गा थियो। र जब मैले टिकट पाएँ नगरपालिकाको प्रमुख भइसकेपछि यो तात्कालीन दमौली गाउँ पञ्चायतमा केही पनि थिएन। अहिलेको चाहिँ कृषि विकासको पुरुषोत्तम काफ्ले हुनुहुन्थ्यो।
पछिल्लो प्रधान पञ्च को हुनुभयो नि त? ए,
पुरुषोत्तम काफ्ले 12 वर्ष प्रधान पञ्च हुनुभयो।
अनि त्यो नगरपिता हुनुभन्दा अगाडि नेपाली कङ्ग्रेसले चुनावमा भाग लिएको कुनै त्यस्तो उसमा या के हो, के त्यस्तो अनुभव अरू केही थियो?
ए थियो। म चाहिँ 2043 सालको पञ्चायतमा चुनावमा त्यो बेलामा चाहिँ मुलुकभरि नै नेपाली काङ्ग्रेस जनताबाट टाढा हुनु हुँदैन र स्थानीय चाहिँ नि उमा चाहिँ समावेश हुनुपर्छ भनेर त्यो बेलामा चाहिँ स्वर्गीय पुरुषोत्तम काफ्ले प्रधान पञ्च र म चाहिँ यो 2 नम्बर वडाको, त्यो बेलाको 2 नम्बर वडाको, अहिलेको 2 10 2, 3 4 अहिलेको यो 3टा वडा त्यो बेलामा एउटै वडा थियो।
त्यो बेलाको 2 भनेको अहिले सिङ्गो त्यति
र म 43 सालमा नेपाली काङ्ग्रेसको तर्फबाट वडा अध्यक्ष भएर अत्याधिक मतले मैले चुनाव जितेर जनताको काम पनि वडाको काम पनि गरेँ। र साथसाथै 46 सालको जनआन्दोलनको बेलामा अब मलाई पार्टीले जिम्मेवारी दिएर आन्दोलनको कोषाध्यक्ष वडाको वडा अध्यक्ष त्यसरी चलाएर हामी अनुकूल भएँ।
आन्दोलनमा जेल जानुभयो
म जेल जानु गइनँ र मलाई पार्टीले जेल जानु बन्देज थियो,
भन्दा बाहिर नि कोही चाहियो नि काम गर्न,
बाहिर काम गर्नुपर्छ भनेर मलाई जेल जान नदिने र मैले अलिकति अब ब्यालेन्स मिलाएर काम गर्थेँ।
अन्य सपोर्टहरू पनि चाहियो पार्टीलाई।
अरू अब भनौँ न, अब आदरणीय तात्कालीन नेता गोविन्दराज जोशीले मलाई अब तपाईँ जेल जान पाउनुहुन्न र यो आन्दोलन यो एउटा चाहिने चन्दाको चाहिने लिस्ट फल्ना फल्ना यति यति चन्दा यो उठाएर खर्च गर्नुहोस् र बाँकी नपुगेको 10,000 रुपियाँसम्म तपाईँले चाहिने खर्च गर्नुपर्छ, ऋण सापट गरेर भए पनि जो जेल जानेहरू थुनिनेहरूको परिवारहरू भोको नाङ्गो नबसोस् भनेर मलाई निर्देशन हुन्थ्यो। मैले त्यो बेलामा चाहिने एउटा वडा अध्यक्षको दायित्व र अर्को चाहिने वाम मोर्चासँग मिलेर 46 सालको आन्दोलनमा कोषाध्यक्षको भूमिका निर्वाह गरेँ।
यहाँलाई मैले सङ्घर्ष गर्नुभएको भनेर भने 25 सालमा सदरमुकाम झऱ्यो, यहाँ चाहिँ 22-23 वर्ष यहाँ त छिट्टै एउटा यहाँ त एउटा राजनीतिक रूपमा स्थापित हुनुभयो नि, के हो मूल कारण?
यस्तो भयो, म चाहिँ वास्तवमा म जन्मसिद्ध काङ्ग्रेस, शहीद बुद्धसिंह राणा मगर र मेरो एउटै गाउँ, हामी एउटै पन्जरामा पानी खाने।
तपाईँ उहाँसँग पढायो हो कि होइन?
म उहाँसँग पढे होइन, हामीले चाहिँ मामा भन्थ्यौँ उहाँलाई। उहाँले चाहिँ बरभन्ज्याङबाट धरमपाने इन्द्रवदन मिडल स्कुल, जो गोवर्धन शर्मा पोखरेल, अमरसिंह मावि त्यो बेलामा चाहिँ इन्द्रवदन थियो र त्यो बेलामा चाहिँ बरभन्ज्याङबाट त्यो बेलामा पनि इन्डियामा पढेको, म्याट्रिक पास गरेको भन्थ्यो।
अहिलेको अमरसिंह मावि, इन्द्रबदन
हामी उहाँ देखेर डराउँथ्यौँ, पछि पछि 12 पास गरेको।
12 पास भनेर।
इन्द्रवदन मिडल स्कुलमा हाम्रो संविधान सभाको चाहिँ सदस्य रामचन्द्र पोखरेलजीलाई पनि बुद्धसिंह राणा मगरले पढाउनु भएको दमौलीबाट गएर। र अब अनि बुद्धसिंह राणा मगरले रामचन्द्र पोखरेलजी र अब बुद्धसिंह राणाको भाइ मानबहादुर थापालाई मित पनि लगाइदिनु भएको।
ए
बुद्धसिंह राणाको रामचन्द्र पोखरेलजी मित भाइ हो होइन।
ए
त्यसरी बरभन्ज्याङबाट पढाउन आइजाइ र उहाँलाई 18 सालमा मारिएपछि हामीलाई भित्रैदेखि, म त 18 सालमा त जम्मा 7 पुगेर 8 वर्षको थिएँ र मलाई चाहिँ ओहो हाम्रो बुद्धसिंह मामालाई मार्यो भनेर त्यो पञ्चायतसँग चाहिँ इरिटेट क्या त्यत्तिकै पनि अब पञ्चायतको विरुद्ध मार्यो भन्ने थियो।
ए ए यस्तो कायदा मान्छे किन मार्यो?
र बन्दीपुरबाट 28 सालमा 25 सालमा सदरमुकाम सरेपछि म चाहिँ गाउँबाट 2028 साल वैशाखमा यहाँ दमौली झरेर,
यहाँहरू सानै छँदा बा बित्नु भएको,
म त मेरो त बा त म 12 पुगेर 13 वर्ष हुँदाखेरि बा बित्नुभएको, 2023 साल भदौ 8 गते बित्नुभयो बा। म 10 साल
त्यति धेरै पैतृक सम्पत्ति पनि थियो कि थिएन?
केही थिएन हाम्रो। अब हाम्रो चाहिँ कुल घर चाहिँ हाम्रो जिता सातधारे, लमजुङ जिता सातधारे। र हाम्रो बा आमा चाहिँ मभन्दा माथिको 5-6 वर्षको दाइ बितेपछि पुत्र शोकमा यो बरभान्ज्याङ हाम्रो मामाको घर, अब आमाकोतिर मामाहरू नै नजन्मिएको, मेरो आमा जेठी, पुत्र शोकमा पनि दुईवटा दिदीहरू लिएर यतातिर 8 सालमा चाहिँ यता आएपछि म 10 सालमा जन्मिएको, म बरभन्ज्याङमै जन्मिएको।
ए
र हाम्रो चाहिँ अहिले पनि कुल पूजा गर्न हामी लमजुङ जिता बेसी जान्छौँ। हाम्रो चाहिँ कुल चाहिँ लमजुङमै हो र यता बरभन्ज्याङमा बस्ने आएर मामाली आएर त्यहाँ बसेर त्यहीँ गरेको। हाम्रो पाखा बारी यता त्यता दुःख जेठो गरेर
जिता सरदारीबाट बुवा के बरबन्ज्याङ आउनुभयो, बुवा बितिसकेपछि यहाँहरू चाहिँ अब आफ्नो
बरभन्ज्याङ हो। बुवा त्यही सालमा बित्नुभयो। जेने तेने चलाउँदै चलाउँदै गएर म त्यो 24 सालमा मैले बन्दीपुरबाट माल ल्याएर बरभन्ज्याङमै व्यापार गरेँ। बरभन्ज्याङमा पनि म व्यापार गरेँ मैले 24 सालमा बा बितेपछि।
कत्रो हुनुहुन्थ्यो त्यो बेलामा
म 24 साल भनेपछि त 14 वर्षको, 14 वर्षमा हप्तामा एक दिन बन्दीपुर गएर माल ल्याएर व्यापार गर्थेँ म, बाँच्नको लागि, हातमुख जोड्नको लागि।
बाँच्नका लागि
त्यो बेलामा के भने घरको चाहिँ छोरा मान्छे भनेको अहिलेको जस्तो होइन नि त समाज त, महिलाहरूलाई मान्छे नगर्ने खालको, एकल महिलालाई चाहिँ झनै नगर्ने होइन।
नगर्ने हो, झनै नगर्ने।
म जेठो छोरा, मेरो भाइले बाउै चिनेन, भाइ चाहिँ 17 साल वैशाख 1 गतेको होइन, त्यही सालमा बाउ बित्यो भनेपछि 5 वर्ष पुगेर 6 वर्ष लागेको थियो भाइ। अब मेरो बहिनी एउटा, दिदीहरू दुईवटा होइन, यी सबैको चाहिँ एउटा अभिभावक छोरा मान्छे भएर चलाउने कुरा त्यति सजिलो थिएन।
28 सालमा दमौली झरेर 43 सालमै दमौलीको चाहिँ एउटा मुख्य बजारको चाहिँ प्रतिनिधि होइन, जनप्रतिनिधि अत्यधिक मतदार जित्नु भएको छ। यसको श्रेय कसलाई केलाई दिनुहुन्छ?
मैले यसको श्रेय त सबभन्दा पहिला महिला भएर पनि मेरो आमा चाहिँ दृढ सङ्कल्पित आमा, आँटिलो स्वभावको, बडो दुःख पीडा जम्मै सहेर पनि आफू पेटुका कसरी भोकै बसेर पनि हामीलाई एउटा ढाडस दिने, नआत्तिने, नअत्याउने हुनुहुन्थ्यो।
आँटी स्वभावको
पहिलो कुरा आमाप्रति नै म एकदमै आभारी छु। त्यसपछि यहाँ आएपछि मेरो चाहिँ अब स्वर्गीय नरसिंहबहादुर दरै, मेघनाथ कैनी लगायतका नेताहरूसँग मेरो चाहिँ भेटघाट भयो। निर्मला हाई स्कुलको चौरमा आएर म बसेँ। निर्मला हाई स्कुलको झुप्रा र मेरो झुप्रा बाहेक त्यो सबै टाप्रे घारी थियो। म झर्दाखेरि निर्मला हाई स्कुल ठुलो बिल्डिङ चाहिँ भर्खर जग खनिएको मात्रै थियो। निर्मला हाई स्कुलमा आएर सानो होटल गरेँ मैले। र त्यही बेलामा चाहिँ अब अलिअलि साइकल हाल्नुहरू पनि सिक्ने गर्दै गरेपछि अब दिउँसो दिउँसो चाहिँ अरू स्कुलको यताउता काम हुने, राति राति मिटिङ गर्नुपर्ने भएपछि मेघनाथ कैनी, मेरो आदरणीय चाहिँ राजनैतिक नेता मेघनाथ कैनी र नरसिंहबहादुर दरै, त्यसपछि उहाँहरूबाटै म चाहिँ दीक्षित भएँ भनौँ न, उहाँहरूले प्रशिक्षित भएँ।
प्रशिक्षित
मिटिङ बोलाउँदाखेरि हाई लेभलको मिटिङमा पनि अब कहिले कुनै ठाउँ कहिले कुनै ठाउँ गर्नलाई त्यो बेलामा चाहिँ म भर्खरको टाठो केटो, मलाई चाहिँ मान्छेहरू खबर गर्नलाई चाहिँ पठाउनुहुन्थ्यो होइन। अब चाहिँ भोजराज खनाल होइन, मोतीकुमार श्रेष्ठ, बुद्धिकुमार बतास, पुरुषोत्तम काफ्ले, अब पदमबहादुर बस्नेत, भीमबहादुर बस्नेत, यहाँको चाहिँ नेताहरू, अब पछि गएर हेडमास्टर हुनुहुन्थ्यो रामचन्द्र पोखरेल होइन। अलि तारापति भट्टराई त मेरो त उहाँ सभापति हुँदाखेरि उहाँसँग त झन् मेरो एकदमै उहाँ सभापति हुँदाखेरि राम्रोसँग थियो।
तारापति भट्टराईसँग यहाँको सङ्गत रहेन।
मै कहाँ आएर बास पनि गर्नु
धेरै मान्छेले दमौली जम्नुमा त उहाँलाई श्रेय दिन्छन् नि,
होइन। तारापति भट्टराईको त के भने वास्तवमा यहाँले सम्झाइहाल्नुभयो, दमौलीको यो बजार 10 रुपियाँ फुटमा घडेरी बेचेको। अब त्यो बेलाको सभापतिहरू सबैले पैसा तिरेर त लिनुभयो, सबैले पैसा तिरेर त घडेरी लिनुभयो, तर तारापति भट्टराई एकजना मात्र यस्तो मान्छे हो, पैसै न एउटा घडेरी पनि उहाँले लिनुभयो
पैसा दिएर पनि पैसा हालेर लिनुभयो।
लिनु भएन, घडेरी लिनुभएन। अनि उहाँको सभापतिको कार्यकाल सकिएपछि त्यो बेलाको पुरुषोत्तम काफ्ले, भरतलाल प्रधान, यहाँको अलि हर्ताकर्ताहरू, हामीहरूले 10-20 रुपियाँ उठाएर 400 रुपियाँमा जीप चाहिँ नै रिजर्भ गरेर हामी ढोरफिर्नी पठाइदिएको। त्यस्तो नेता उहाँ, एकदम सादगी नेता।
ए उहाँलाई विदाई गर्दाखेरि सम्मानजनक किसिमबाट
बिदाई गर्दाखेरि बजारले आफैले चाहिँ 5-10 रुपियाँ 10-20 रुपियाँ उठाएर 400 रुपियाँमा कर्तव्य हो।
यो हाम्रो दायित्व हो, यो हाम्रो जिम्मेवारी हो भनेर
यस्तो चाहिँ निष्कलङ्क मान्छे आज चाहिँ उहाँको पद सकिया छ। उहाँको चुनावै पछि छोरा मर्ने, हेर्नु त्यस्तो खालको पनि अवस्थाबाट पनि कति विचलित नभइकन चाहिँ उहाँ तारापतिजीले गर्नुभयो। अब वास्तवमा यो ठाउँमा चाहिँ तारापति भट्टराई, मेघनाथ कैनी लगायतको साथ चाहिँ नेताहरूको चाहिँ यहाँ शालिग राख्नुपर्ने हो। तारापति भट्टराई, मेघनाथ कैनी, नरसिंहबहादुर दरैहरूको चाहिँ कमसेकम सदरमुकाम ल्याएर यहाँको व्यवस्थापन गर्ने, निस्वार्थ हिसाबले काम गर्ने नेताहरूमध्ये उहाँहरू पर्नुहुन्छ।
सुविधा अरूको लागि काम मैले गर्ने भनेर, हामीले गर्ने काम भनेर, जे प्राप्ति छ अरूले हो, हामी चाहिँ हामीले केही लिने होइन, जे छ चित्त बुझाउने भनेर।
हो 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 हो। हामी दमौलीवासीले त्यो ऋण चुकाउने यदि हो भने अझै पनि धेरै ढिला त भइसक्यो, कमसेकम त्यो सदरमुकाम ल्याएर यहाँको व्यवस्थापन गर्ने अग्रजहरूको सम्मान।
त्यो बेलाको दरै समुदायका बुढाहरूले जग्गा नदिए भए
त्यो एकदमै
आखिर उहाँहरूलाई धेरै मान्छेले बिर्से नि अहिले।
होइन। दरै समुदायको त अब यहाँले कुरा उठाइहाल्नुभयो, हेर्नुहोस् दरैहरू यहाँको चाहिँ जन आदिवासी जो चाहिँ नेता आए पनि निवेदन हाल्ने बस्ने। आखिरी दरैहरूको चाहिँ सट्टा भर्ना भनेको यो ठाउँको सट्टा भर्ना व्यास नगरपालिका बनेपछि मेरै अध्यक्षतामा बसे नगरपालिकाको बैठकले र नगर परिषदले निर्णय गरेर अनि जिल्ला विकास समितिले निर्णय गरेर जिल्ला परिषदले निर्णय गरेर चाहिँ नि अब सट्टा भर्ना दिनुपर्छ भनेर हामीले अगाडि बढायौँ। र त्यो तत्कालीन
त्यति त के हुन्थ्यो र अलिअलि नामको लागि भने पनि।
होइन आयो त जग्गा हामीले बढायौँ र अनि तत्कालीन सरकारले एउटा चाहिँ समिति गठन गर्यो। स्थानीय विकास मन्त्रीको सहसचिव, मन्त्रालयको सहसचिव लगायतका 4-5 जनाको चाहिँ सदस्य समिति बनायो र हाम्रो जिल्लाको प्रमुख जिल्ला अधिकारी र जनप्रतिनिधि मलाई नगर प्रमुखको हैसियतले राखेर हामीले सट्टा भर्ना चाहिँ परासीमा दिलायौँ केही जग्गाहरू दरैहरूलाई।
ए ए ए यो त यो थाहा नपाएको कुरा, थाहा रहन्छ कुरा।
म नै नगर प्रमुख भएपछि हो त है, तपाईँलाई थाहा रहन्छ, उपप्रमुख चाहिँ उपमेयर चाहिँ तम्बहादुर दरै हुनुहुन्थ्यो होइन।
ए
हामीले नै अगाडि बढाएर चाहिँ नै पठायौँ। नगरपालिकाले निर्णय गर्यो, नगर परिषदले निर्णय गरायौँ, जिल्ला विकासले निर्णय गर्यो, जिल्ला परिषदले निर्णय गराएर तत्कालीन सरकारले एउटा समिति बनाएर जनप्रतिनिधिमा म नै समितिको सदस्य हुँ र हो त्यो चाहिँ हामीले दिलायौँ, परासीमा जग्गा दिलायौँ।
यो त स्मरणयोग्य काम भयो।
तर त्यो जग्गाहरू साथीहरूले अब तराईहरू असाध्यै सोझो मान्छेहरू होइन, तराईतिर अब कता कता गएर त्यसलाई धेरै सदुपयोग गर्न उहाँहरूले सक्नु भएन। तै अझै पनि उहाँहरूले चाहिँ हामीले जति पाउनुपर्ने त्यति पाएको छैनौँ है भनेर उहाँहरू आशावादीमा तराई साथीहरू अझै पनि हुनुहुन्छ। तर नगरपालिका भएपछि अलिअलि आँसु पुछाउने काम चाहिँ हामीले गऱ्यौँ। म त्यो गर्नलाई अग्रणी भूमिका खेल्ने अवसर थाहा छैन, अग्रणी भूमिका खेल्न पाएको र परेको म चाहिँ गर्व, मलाई चाहिँ गर्व पनि गर्छु।
यो कतिपय मान्छेले कुरो थाहा छैन। यहाँसँग कुरा गर्ने भनेको त समय नपुग्ने जस्तो लाग्न लाग्यो।
हजुर,
अब यो नगर प्रमुख हुँदा यहाँहरूले के के सेवा सुविधा छोटकरीमा बताइदिनु भने के के पाउनुभयो?
यस्तो हामीले दुई तिनवटा कुराहरू हामीले एकदमै उ गऱ्यौँ। पहिलो कुरा चाहिँ सडकको सञ्जाल बनाउनुपर्छ भने, दोस्रो खानेपानी बनाउनुपर्छ भने, तेस्रो शिक्षालाई र स्वास्थ्यलाई। अब हामीले अब आदरणीय तात्कालीन स्थानीय विकास मन्त्री, कृषि मन्त्री रामचन्द्र पौडेलज्यू हुँदाखेरि हामीले चाहिँ नि कृषि विकास नक्टाजीबाट साधनहरू ल्यायौँ। डोजर, लोडर, टिप्पर, पिकअपहरू 5वटा साधन एकैचोटि मर्मत गरेर ल्यायौँ। र हामीले चाहिँ
ए फेरि यस्तो कुरा नि, स्थानीय विकास मन्त्री हुँदाखेरि दुईटा डोजर दुइटै तनहुँमा भएर एउटा हाउसमा कुरा पनि उठाएको थियो,
हो एउटा च्यानवाला डोजर, एउटा लोडर, दुईवटा टिप्पर, एउटा पिकअप।
हाउसमा यो कुरा उठाएको थियो।
हो, हामीले चाहिँ त्यसरी एउटा निवेदनको भरमा मर्मत सम्भार गरेर ल्यायौँ र हामी आफै लागेर बाटो बनायौँ। लगभग मेरै कार्यकालमा मै प्रमुख हुँदाखेरि 200 किलोमिटरभन्दा बढी कच्ची बाटो हामीले खन्यौँ। एक अर्को शिक्षाको क्षेत्रमा गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर त्यो बेलाको नगरपालिका त सानो थियो नि त होइन, हामीले 7वटा त नयाँ चाहिँ नि विद्यालयहरू खोल्यौँ।
शान्ति विद्यालय
अब शिक्षा मन्त्री गोविन्दराज जोशीजी हुनुहुन्थ्यो, जोशी सर, 7वटा गऱ्यौँ। अनि ठुलो योजना गर्न नसके पनि खानेपानी चाहिँ भएको जति मूलमा सानो कुवा, ठुलो कुवा, अलिअलि 200-400 मिटर दिएर पाइपबाट चाहिँ खानेपानी र स्वास्थ्यको क्षेत्रमा पनि अलिकति यो गाउँठाउँमा पनि अलिअलि चाहिँ स्वास्थ्य सम्बन्धी जानकारी गराउने गरेर 3-4वटा काम चाहिँ हामी सुरुवात गऱ्यौँ।
एउटा फर्स्ट नगर प्रमुखको नाताले विकासको जग हाल्न सकियो भन्नुभएको छ।
सकियो। किन सकियो भने यो पृथ्वी राजमार्गभन्दा बाहिर कुनै बाटै थिएन होइन। हामीले अब डोकोमा बोकेर, बोरा बोकेर गाउँघरकोले चाहिँ यहाँको खाद्यान्न चिजहरू लाने, गाउँको चिजहरू ल्याउने अवस्थामा कमसेकम कच्ची बाटो भए पनि हामीले बनाएर यातायातको सुविधा, खानेपानीको सुविधा, अनि अलिक पिछडिएको वर्गहरू भएको ठाउँमा चाहिँ जस्तो अब तपाईँलाई उदाहरणको लागि भन्ने हो भने हाम्रो अहिले व्यास नगरपालिकाको 5 नम्बर वडा त्यो पाटनमा बोटे काम मात्रै थियो त्यो बेला। बोटेको केटकेटीहरूलाई चाहिँ स्कुल ल्याउनै गाह्रो, एक घन्टा मिठाई दिएर फकाइ फुलाइ गरेर सुरुवात गरिएको थियो शिक्षाको क्षेत्रमा। त्यसैले अब केही कामहरू सुरुवात गर्दाखेरि दुःख पनि भयो होला र मलाई गर्व पनि लाग्छ मेरो र हाम्रो कार्यकालमा वडा अध्यक्षज्यूहरू पनि एकदम पढे लेखेको विद्वानहरू, जस्तै मन्त्री हुनुभयो अमराज कैनी वडा अध्यक्ष होइन, समुद्रजी हेड सरै हुनुहुन्थ्यो वडा अध्यक्ष, रामचन्द्र बस्नेत सर लगायत एकदम बौद्धिक क्षेत्रको मित्रहरू हुनुहुन्थ्यो।
हो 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 हो।
म त एउटा गोबरको गणेश जस्तो के, मलाई चाहिँ म पढे लेखेको नभए पनि मलाई साथ दिने सहयोग गर्ने विद्वानहरू हुनुहुन्थ्यो। र हामीले अब अलिकति आफूलाई यो गरे भए हुने रहेछ, यस्तो गरिएन भने आत्मग्लानि कति पनि छैन।
त्यो बेलामा त्यो नियमित रूपमा मासिकै यति भएर तलब सलब त्यस्तो हुन्थ्यो हुन्थेन?
तलब हुन्थ्यो कस्तो भने अब प्रमुखलाई महिनाको 3000, उपप्रमुखलाई 2000, वडा अध्यक्षलाई 1000 मासिक तलब हुन्थ्यो। बैठक भत्ता 200 हुन्थ्यो। अब महिनाको एउटा बैठक, कहिले 2 महिनाको हुन्थ्यो, यता पनि हुन्थेन, महिनाको एउटा बैठक त्यस्तै त्यस्तै हुन्थ्यो।
दुईवटा बैठक।
र मैले चाहिँ भत्ता सत्ता खान्न लिन्न भनेर मैले भनेको त्यो बेलाको कार्यकारी अधिकृत असाध्यै चाहिँ सज्जन हुनुहुन्थ्यो, दिल्लीराज रिजाल भन्ने होइन। उहाँले चाहिँ एकदमै मलाई लाइन दिने, बाटो दिने, हजुरले चाहिँ यो भत्ता नलिए पनि अब लिनुपर्छ भनेर धेरै कर गर्नुभयो। अनि त्यसपछि मलाई अब साथीहरूले तपाईँले भत्ता नलिएर हुँदैन लिने, बरु चाहिँ क्याम्पसमा चाहिँ छात्रवृत्ति राख्नुहोस् भन्ने भएर मैले चाहिँ एकैचोटि 32,000 चान्चुन, त्यो एक वर्ष चान्चुनको भत्ता लिएर मैले रत्नहरि छात्रवृत्ति कोष भनेर आदिकवि भानुभक्त क्याम्पसमा मैले 50 सालमै सिडिओ कार्यालयमा संस्था दर्ता गरेर 1 लाखको अक्षय कोष कोही घरबाट हाले, कोही मैले हालेर सुरु गरिदिएँ हो।
ए ए ए ए
हाम्रो
यहाँलाई आजकल कतिपय मान्छेले यो राजनीतिक गतिविधिमा सरिक नहुने भन्छन्, किन यस्तो भएको?
यस्तो भएको बाबुरामजी, भएको के भने अब सरिक हुने र नहुनेको पनि अब अहिले अलिकति तपाईँले कुरा खोज्दै हाल्नुभयो। अब हामीले दिने भनेको सुझाव सल्लाह हो होइन। जस्तै उदाहरण लागि मलाई साथीहरूले महाधिवेशन प्रतिनिधि महासमितिमा पनि जानुहोस् भनेर भन्नुभएको थियो। म चाहिँ महाधिवेशन प्रतिनिधि पनि जमना भइसकेँ, जिल्ला कार्य समितिको पनि भइसकेँ। मैले चाहिँ अब नगर प्रमुखको अभिभावक पनि मैले पार्टीलाई टिकट दिएर पाएँ होइन। अप्ठ्यारो दिनमा चाहिँ वडा अध्यक्ष भएर पनि चाहिँ पार्टीलाई सब सहयोग गरेँ। आदिकवि भानुभक्त क्याम्पसै पनि म तात्कालीन वडा अध्यक्षको नाताले संस्थापक नै बन्न पाएँ र मैले अलिकति उमेरमा ऊर्जावानको बेलामा मैले यो समाजलाई दिन सकेँ। अब म 70 पुगेर 71 लागिसकेँ। सधैँ मैले पद लिइरहेपछि पुस्तान्तरण गर्नु पर्यो नि। भोलिको पुस्ताले के त, म 33 वर्षमा वडा अध्यक्ष भएँ, 38 वर्षमा मेयर भएँ,
यो कुरा असन्तुष्टि हो कि यहाँको यो त्याग हो?
पटक्कै होइन। म त अरू साथीलाई के भन्छु भने यो त्याग हो, त्याग नैमा सानो भइँदैन, त्याग गर्नेलाई कमजोरी ठान्न पनि भएन होइन। यो त्याग हो। र म आफै भन्छु 33 वर्षमा म वडा अध्यक्ष हुँदाखेरि यो अहिले दमौली बजार चाहिँ शनिबार पसल बन्द हुन्छ नि, म वडा अध्यक्ष हुँदाखेरि वडा समितिले निर्णय गरेर कटुवाल घोकाएर अनि शनिबार गएर चाहिँ माझी नदीमा ढुङ्गा बोक्ने, बाटो बनाउने, सरसफाइ गर्ने यस्तो काम गर्थेँ, पार्टी बच्ने, यो सबै कुरा गरेँ।
पार्टीलाई सहयोग गर्ने, फेरि प्रशासनसँग बच्ने।
त्यसैले त्यो एउटा ऊर्जावान बेला हुन्छ क्या। म 70 वर्ष बुढाले अहिले फेरि राजनीति गरेर पद लिएर किन ओगट्ने भन्ने हिसाबले म एकदम खुसीसित नयाँ युवाहरूलाई सिकाउनु पर्छ। मेरो जीवनभरिको अनुभव त दोस्रो पुस्तालाई तेस्रो पुस्तालाई मैले सपोर्ट सहयोग गर्ने हो नि त। त्यो भएर म कति पनि विचलित भएर दुखी भएर होइन, मेरो अर्को विकल्प पनि छैन। म नेपाली काङ्ग्रेस
यहाँ हरेक दिन बिहान मजाले पसिना निकालेर माटोसँग जुझ्नुहुन्छ, त्यो थाहा छ। अनि यो पराशरतिर यहाँहरूको लगानी धेरै छ भन्छन् नि, के के भएको छ?
होइन, यस्तो छ बाबुरामजी, पराशरमा त कस्तो भने अब म पहिल्यै पनि जमानामा पनि म सदस्य भएर पनि कोषाध्यक्ष भएर पनि काम गरेँ र पछि आएर त्यहाँ पराशर क्षेत्रलाई अलिकति केही गर्नुपर्छ है भन्ने भएपछि मलाई यहाँको साथीहरू अब अहिलेको वर्तमान नगर प्रमुख वैकुण्ठजी, शान्तिजी, रमण वाग्लेजीहरू लगे सबै भएर मलाई चाहिँ बोल्नै नदिकन अध्यक्ष बनाउनु भयो। र हामीले चाहिँ महेश आश्रमको तात्कालीन देवघाट महेश आश्रमको चाहिने ब्रह्मलीन स्वामी डाक्टर रामानन्दलाई पीठाधीश बनाएको। उहाँलाई पीठाधीश देवघाट महेश आश्रमको ब्रह्मलीन स्वामी डाक्टर रामानन्द गिरिजी महाराज पीठाधीश हुनुभएपछि हामीले त्यहाँ झोलुङ्गे पुल बनायौँ होइन। अनि त्यसपछि अब स्वामीले शिलान्यास गरेर एउटा बिल्डिङ बनायौँ। उहाँको आदेश थियो एउटा राम्रो मन्दिर बनाउनुहोस् भन्ने थियो, त्यो बनायौँ। अनि उहाँले अलिक गाह्रो छ है भन्नुभएपछि मलाई चाहिँ एकदमै यो पराशर क्षेत्रमा गुरुकुल चाहिन्छ भनेर गुरुकुलको थापना मेरै चाहिने मै अलि लागेर मेरै नेतृत्वमा त्यो बेलामा शिक्षा अधिकारी टोपबहादुर श्रेष्ठजी हुनुहुन्थ्यो।
नेतृत्वदायी भयो क्या?
शिक्षाले चाहिँ अहिले सुकी दिनुभयो 6-8, 6बाट 8 कक्षासम्म पढ्ने अहिले पनि गुरुकुलमा विद्यार्थीहरू छ होइन। लगभग 85-86 लाख खर्च गरेर आश्रम छ त, वृद्ध आश्रम पनि त्यही पेरिफेरीको 19 रोपनी 5 आना जग्गा छ।
त्यहाँ आश्रम पनि छ कि वृद्धहरू
अब त्यो चाहिँ छुट्टै
भन्दा गुरुकुल शिक्षा पद्धति 8सम्म छ।
6-8, 6बाट 8।
त्यो कतिजना विद्यार्थीलाई बस्न खान
अब अहिले त यस्तो छ बाबुरानी, पहिला चाहिँ 14-15 जना थियो, यो कोभिडले चाहिँ अलि हरायो। अहिले 10-11 जना विद्यार्थी छ, पढाउने गुरुहरू 2-3 जना हुनुहुन्छ, भान्से हुनुहुन्छ, गर्ने छ एउटा व्यवस्थित गाई पाल्ने, दैनिक चाहिँ शिव पूजन गर्ने पराशरमा त्यस्तो खालको एउटा संस्था छ, त्यस्तो खालको छ।
पूर्वीय परम्पराको जीवनशैली अँगाल्ने।
त्यसमा अब हामी पुल बनायौँ, बिल्डिङ बनायौँ, मन्दिर चाहिँ बनाइयो, दैनिक चाहिँ बटुकहरूबाट पूजा हुन्छ होइन। त्यहाँ एउटा धर्म धान्ने काम चाहिँ भएको छ। अब त्यहाँ पनि अहिले मैले 3 कार्यकाल अध्यक्ष गरेर सत्यप्रसाद खनालजीलाई चाहिँ अध्यक्ष बनाएर म चाहिँ एउटा चाहिँ सल्लाहकारको भूमिका निर्वाह गरेको छु। बेला बखत जान्छु म। त्यो एउटा त्यसलाई त्यो एउटा यहाँको दमौलीको गहना हो, त्यसलाई संस्कार संस्कृत जोगाउनुपर्छ भन्ने पक्षमा म छु। र मैले धेरै गरे होइन, टिमले गरे हो, साथीभाइ सबै सहयोग छ।
केही समय गाउँ सेवा कोष तनहुँको कार्यवाहक अध्यक्ष नै हुनुभयो, उपाध्यक्ष भएर पनि काम गर्नुभयो। ती कुरा स्मरणमा कति छन् त्यो पनि राखिदिउँ।
होइन, यसो भयो, म चाहिँ गाउँ सेवा कोषमा चाहिँ 33 सालमा गाउँ सेवा कोषको स्थापना अथवा एकदमै अब भीमबहादुर अधिकारीजी चाहिँ लेजरले आफ्नो भात खाने खेत बेचेर होइन 4042 खेत बेचेर मेर्लुङ गवाचितबाट सुरु गर्नुभयो गाउँ सेवा कोष।
भीमबहादुर अधिकारीलाई अत्यन्त श्रद्धा गर्ने यहाँ फेरि
र उहाँले मलाई गाउँ सेवा कोषमा चाहिँ लगभग 38-40 सालमा म प्रवेश गरेँ र म सदस्य भएर लामै समय काम गरेँ। पछि उहाँले उपाध्यक्ष पनि बनाउनु भयो र गाउँ सेवा कोषको यो भवन बनाउनेदेखि लिएर सबै कामहरू गरियो, स्कुल कलेजहरूमा सहयोग गर्ने काम पनि।
यहाँ त यस्तो भन्नुहुन्थ्यो नि, गाउँ सेवा कोषको भीमबहादुर अधिकारी झोला बोक्न तयार छु म, जो कोहीको झोला बोक्दिनँ भनेर भन्नुहुन्थ्यो नि,
होइन, मैले भनेकै शब्द के हो भने अब नामै चाहिँ नलिउँ, दिवङ्गत भइसकेका आत्माहरूलाई म चाहिँ अब कसैले दिएको मन्त्री खानुभन्दा भीमबहादुरले दिएको जे पनि म झोला बोक्न तयार छु भनेर म उहाँको चाहिँ सदस्य भएर गरेँ, याद छ है गरेँ।
नाम नलिनु। त्यो याद छ मलाई अहिले।
अब गाउँ सेवा कोषमा सकेको चाहिँ सेवा पनि मैले गरेँ, उपाध्यक्ष भएँ। भीमबहादुरजीको चाहिँ नि उहाँ नरहनु भएपछि केही समय कार्यवाहक अध्यक्ष पनि भएँ। अब अहिले उहाँको सुपुत्र अध्यक्ष हुनुभएको छ। म अहिले त्यहाँबाट अलिकति पर छु। र गाउँ सेवा कोषले वास्तवमा यो अहिले चाहिँ वृद्ध भत्ताहरू जुन छ नि त्यसको आविष्कारकर्तै भीमबहादुर अधिकारी हो त। अब यहाँ अहिले चाहिँ यो आछ त्यो अलग हो होइन।
पार्टीगत रूपमा एउटा कुरा आछ, तर चाहिँ त्यसको
एक फेर कान्तिपुरमा पनि आएको थियो। भीमबहादुरजी चाहिँ गिरिजाबाबु प्रधानमन्त्री भएको बेलामा अब चाहिँ जान्नुभयो भीमबहादुर अधिकारीजी। उहाँले चाहिँ 34-35 सालदेखि नै गाउँको कबाचितको चाहिँ अशक्त विधवाहरूलाई वृद्ध भत्ता दिनुहुन्थ्यो र त्यो प्रस्ताव राखेपछि गिरिजाबाबुले हुन्छ म बजेटमा ल्याउँछु भनेपछि त्यो बजेटमा आएन। नआएपछि अब फेरि भीमबहादुरजी जानुभयो गिरिजाबाबु कहाँ, चाहिँ उसले अर्थमन्त्रीले ल्याइदिएन, अब अर्को पटक भन्नुभयो। त्यसपछि गिरिजाबाबुको सरकार ढल्यो,
मध्यावधि भयो, मध्यावधि चुनाव भयो,
मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो। अनि भरतमोहन अधिकारी चाहिँ अर्थमन्त्री हुनुभयो।
अर्थमन्त्री
भरतमोहन अधिकारीसँग चाहिँ भीमबहादुरजीको एकदमै नजिक, उहाँ पनि अब अर्थ मन्त्रालयमा बसेर काम गर्नुभएको भएपछि ठ्याक्कै त्यो बेलामा एमालेको सरकार भीमबहादुरजीको एजेन्डामा अब एमालेको मनमोहन अधिकारीजी प्रधानमन्त्री भएको बेलामा यो वृद्ध भत्ता आयो।
त्यो एजेन्डा चाहिँ भीमबहादुर बुवाको भन्छ।
त्यसैले अब यो अहिले बुढापाकाहरूले जुन सेवा सुविधा पाएको छ साँच्चै नै आविष्कारकर्ता चाहिँ नि गाउँ सेवा कोषको संस्थापक आदरणीय भीमबहादुर अधिकारीजी नै हो।
त्यसको श्रेय, त्यसको मुख्य श्रेय चाहिँ यहाँसँग कुराकानी गर्न मन थियो, समय चाहिँ सकिनलाई चाहिँ दुई तिन मिनटमा केही कुरा राखिदिउँ न, आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब बाबुरामजी के चाहिँ हो भने वास्तवमा अब अहिले हामीले दोस्रो पुस्ताको युवाहरूलाई हामीले लाइनमा ल्याउन सकेका छैनौँ। युवा देशमा रहन सकेन। र म विशेष गरिकन व्यास नगरपालिकाको दमौली 28 सालमा आएर यहीँ निरन्तर काम गरेर बसेको र मैले विदेश जाने मेरा छोराछोरीहरू पनि यहीँ सेवा सुविधा गर्नुपर्छ भनेर मैले ल्याएर केही गर्नुपर्छ भनेर लागि परेँ। तर रिजल्ट राम्रो आएन, अडिन सकेन। अब अहिले बिस्तारै बिस्तारै दमौलीको बजार अलिकति उजाड बन्दै गएको हो कि अब यहाँ व्यास र पराशरको नामबाट धार्मिक पर्यटकीय क्षेत्र बनाएर यहाँ चाहिँ स्वदेशी विदेशी पर्यटकहरू आएर बस्ने खालको गन्तव्य बनाउनु पर्थ्यो हामीले। मैले व्यक्तिगत रूपमा कसैलाई पनि दोष दिन चाहन्न, तर हामीले भन्यौँ गऱ्यौँ के भने हामीले यो ठाउँलाई मेरो भोलिको पुस्ता पनि यहीँ रहनुपर्छ है भन्ने हिसाबले काम गर्न सकेनौँ र यो दमौली एक किसिमको अभिभावक विहीन जस्तो हामीले दमौलीको विकल्प सबैले खोज्यो क्या, यहाँ बस्ने कमाइ धमाइ गर्ने अनि मेरो शाखा सन्तान भोलि छोरा नाति नातिनाहरू बाहिरै बस्ला भन्ने हिसाबको सोचाइ जुन भयो जुन रह्यो त्यो एक किसिमको मैले अभिशापको रूपमा लिएको छु। म यो विषयमा दुखी छु।
अब सबैजना सच्चिन पर्यो भन्ने
यो सबै साँचिएर वास्तवमा दमौली यो एउटा पराशर ऋषिको तपोभूमि, 28औँ श्रीकृष्ण व्यासजीको अवतरण भूमि होइन, अब चाहिँ भानुभक्त आचार्यको जिल्ला, ऐतिहासिक तनहुँ जिल्ला, यो दमौली सदरमुकाम एकदमै यहाँको चाहिँ पर्यटकीय क्षेत्र, व्यावसायिक क्षेत्र राम्रो हुनुपर्ने। अब यो चाहिँ झन् दिन दिन अलिकति अब पिछडिएको हो कि भन्ने मलाई पनि लागेको छ। त्यसैले म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु आदरणीय राजनीति गर्ने राजनीतिक कर्मी साथीहरू, व्यावसायिक साथीहरू, व्यापारी साथीहरू सबैले कमसेकम यहाँ चाहिँ मान्छेलाई आउँ आउँ बनाउनु पर्यो। व्यापारीहरूले पनि बढी मुनाफा राखेर चिजवस्तुहरू अलि सुपथ मूल्यमा दिनु पर्यो, ग्राहकहरूलाई सेवा दिनु पर्यो भन्ने लाग्छ मलाई।
समय र संवादलाई धन्यवाद।
ल, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय सकिएको छ। अर्को कार्यक्रममा यहाँहरूसँग पुनः भेटघाट गर्नेछौँ। बिदा दिनुहोस्।